सहभागिता बढ्दो छ, 5 लाखभन्दा बढी मान्छे सहभागी हुन्छन्। त्यो लाखौँको सङ्ख्यामा उत्रेको जनताको अगाडि हरेक तानाशाह घुँडा टेक्छ, घुँडा टेकिसक्यो, हारिसक्यो।
यी दलले फेरि पनि आएर उत्रेर हामी गर्छौँ भन्ने धारणा लिएका छन् भने उहाँहरूलाई खबरदार, यो कुरा बिल्कुल हामीलाई जायज छैन। हामी युवा पुस्ता लिडरसिप, एउटा यङ भिजनरी लिडरसिपलाई हामीलाई तपाईँहरूलाई सुम्पिनलाई हामीलाई कुनै पनि चासो सरकार छैन। हामी युथले नै गर्न सक्छौँ, अब देश युथले नै बनाउन सक्छ। अब जबसम्म अनि यी आलाकाचो जबसम्म अहिले सरकारमा गइरहेका जति पनि साथीहरू छन्, यी आलाकाचो साथीहरू जो चाहिँ देशप्रति कुनै पनि भिजन नभएको, दृष्टिकोण नभएको मान्छेले चाहिँ एउटा सरकार चलाएर आज संविधान संशोधन हुन नसकिरहेको अवस्था छ। यसमा हाम्रो विडम्बना छ। यसलाई अझै पनि कभर गर्न सकिन्छ, अझै पनि बचाउन सकिन्छ। सबैजना युनाइटेड भएर जाउँ भन्नलाई म आह्वान पनि गर्न चाहन्छु। आजको यस दिनलाई भव्य र सभ्य बनाउनको लागि शान्तिपूर्ण हैन शहीदहरूको सम्झनामा माल्यार्पण गर्न गइरहेका छौँ, टीका लगाउन गइरहेका छौँ। यस अवसरमा हामीले के भन्न चाहन्छौँ भने भिजन दृष्टिकोण, लङ टर्म भिजनमा नै राज्यको एउटा उत्कृष्ट विकास हुन्छ। राज्यलाई ट्रिलियन डलरको व्यवस्थामा लानलाई समस्या छैन। मैले बारम्बार भनिरहन्छु, 7 वर्षमा राज्य ट्रिलियन डलरकोमा जान्छ। बेरोजगारी भत्ता नै हामीले 1-1.5 लाख खान पाउने अवस्था छ। कुनै पनि सरकारी कर्मचारी रोएर कुनै पनि देश विदेशहरू जानुपर्ने अवस्था छैन। व्यक्ति समाज कुनै पनि हामी शान्त एउटा साइलेन्ट समाज, आनन्दको खुसी समाज बनाउन चाहन्छौँ। यसमा सबैजनाले सहकार्य गर्नुहुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रा साथीहरूले भन्नुभएको कुराहरू सबै कुरा जायज छ। उहाँहरू यति सानो भएर 17-18 वर्षको साथीहरू भएर पनि यति राम्रो भिजन लिएर हिँड्नु भएको छ कि जबसम्म देश बन्दैन तबसम्म हामी चुप्प लाएर बस्दैनौँ भनेर भन्नुहुन्छ। यसमा म एकदम उहाँहरूलाई हृदयदेखि नै म आभार प्रकट गर्न चाहन्छु। र हाम्रो शहीद घाइते होइन नेपालीको जति पनि सपना छ, सपनालाई साकार गर्न जबसम्म संविधान संशोधन हुँदैन, संविधानमा भएका व्यथितिहरू नचाहिने बुँदाहरू जबसम्म संशोधन हुँदैन तबसम्म देश आर्थिक उन्नति र प्रगति गर्दैन भन्न चाहन्छु। जेन्जीको भावना भनेको प्रत्यक्ष कार्यकारीको भावना थियो होइन। राज्यमा पब्जी खेलाउने, पब्जी खुल्ला गर्ने, फेसबुक खुल्ला गर्ने मात्रै राज्यको भावना छैन। 75% जनताको भावना भनेको देशलाई समृद्धि आर्थिक प्रगतिमा लानुपर्ने भावना छ। त्यस भएर हामीसित युनाइटेड हुन्छन् जनता भन्ने चाहिँ म पूर्ण विश्वास छु।
जसरी तपाईँले अहिले भन्नुभयो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको सबैको माग हो, जस्तो जेन्जीमा पनि अहिले राज संस्थाको कुरा उठेको छ, अब तिनीहरूलाई तपाईँले कसरी समेट्नुहुन्छ?
पुराना अब
कसैले राजा ल्याउँछु भन्ने कुरा भनिरहेछ, कसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री ल्याउने कुरा गरिरहेछ। यस्तोमा त आफैभित्र द्वन्द्व हुने, आफ्नै देशमा एउटा विद्रोह हुने आवाज उठिरहेछ नि। त्यो आवाजलाई दबाउनका लागि अहिले दुर्गा प्रसाई, हामीले जेन्जीको मात्र कुरा गरिरहेको छौँ, जबकि म पनि एउटा जेन्जी हुँ, तर जेन वाई, जेन एक्स अर्को अर्को जेनेरेसनले पनि त देशमा विद्रोह गर्ने कुरा गरिरहेछ, त्यहाँ हाम्रो ध्यान किन जाँदैन?
म पत्रकार साथीहरूलाई के भन्नु चाहन्छु भने यो जेन्जीको मात्रै माग होइन, प्रत्यक्ष कार्यकारीको माग भनेको जेन्जीको मात्रै माग होइन, जेन एक्स जेन वाई बच्चा बुढा वृद्ध सबैको माग हो है। म यो मागमा के भन्न चाहन्छु भने प्रत्यक्ष कार्यकारी हामीले राष्ट्रपति खोजेका हौँ, हामीले राजा खोजेका होइनौँ। उही पुरानो दल व्यवस्था अथवा नेता हामीले कोही पनि खोजेका छैनौँ। हिजोको दिनमा देखिसकेको छ सबै दल टेस्टेड पात्रहरू नै हुन्। अब टेस्टेड भन्दा नि यङ भिजनरी लिडरबाट नै राज्यको नेतृत्व हुनुपर्दछ भन्ने मैले ठम्याइ छ र यसमा हामीलाई जनताले साथ दिन्छन् भन्ने पनि म भन्न चाहन्छु। र आजको परिवर्तन जुन 28, 30, 38 घन्टामा परिवर्तन भयो नि, यो विश्वले यदि यो व्यवस्थामा सही रूपमा लागू हुन सकेको भए नि विश्वले हाम्रो देश नेपाल कस्तो हो भनेर चिन्न सक्थ्यो क्या। यो व्यवस्था हुन नसक्नुमा साना टिमहरूको हात छ। सुदन गुरुङ, मिराज ढुङ्गाना, प्रवेश दाहाल लगायत यी बालन शाह लगायत यी साना टिमहरूको हात छ। यिनीहरूले आज संविधान संशोधन हुनुबाट रोकेका छन्। यिनीहरूले के बुझ्नुपर्छ भने उहाँहरू पनि अब युनाइटेड भएर हामीहरूमा आएर उहाँहरूले पनि हामीलाई साथ दिनुहुन्छ भन्ने मलाई आशा छ। किनभने देशमा परिवर्तन चाहियो। अब हामी युनाइटेड भएनौँ भने राज्यले फेरि पनि पुरानै पुस्ता पुरानै अनुहार देख्नेछ भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। र हामीले युथबाट लिडरसिप देख्न पाइँदैन। अबको दिनमा अबको यो 100 वर्ष 200 वर्षको क्रान्तिलाई यो असफल बनाइदिएछ भनेर भन्नुभयो। त्यसमा म सहमत छु। यदि हामी युनाइटेड हुन सकेनौँ भने राज्यले ठुलो दुर्गति भोग्नेछ भन्ने म भन्न चाहन्छु। हामी पृथ्वीनारायण शाहको पालाको देश हो, 2200 2400 राज्य चाहिँ एकीकरण भएको देश हो। हामी यो देशलाई चाहिँ सम्हाल्न सक्छौँ होइन, भिजनरी लिडरको आवश्यकता छ। भिजनरी लिडर हामीमा छौँ होइन, युवा पुस्ता नै भिजन भएका मान्छेहरू चाहिँ हामी छौँ भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने बहिनीहरूले भने जस्तै यदि हामीले ल्याएको सत्तामा हामी चुप बस्यौँ भने मैले जागिरबाट तलब पाएन भने जस्तै आजको दिन भनेको त्यो हुँदैन थियो। यदि देश विकास हुन्थ्यो भने जागिर बेरोजगारी भत्ता नै 1 लाख 2 लाख खान सक्ने हामी देशको नागरिक हौँ। हामीलाई यो व्यवस्थाबाट किन दबाइयो? यो व्यवस्थाको आन्सर कसले दिने? यी पुरानो दलबाट खोज्न नसकेर आजको यो सत्ता गयो।
बोलेको पनि थिइनँ र अहिले धेरै अप्ठ्यारो लागिरहेछ। के भन्न चाहन्छु भने मेन चाहिँ म अब यो जुन हाम्रो जेन्जी साथीहरू हुनुहुन्छ सबैजना जुन छुट्टिएर एउटा एउटा दल बनाएर हिँडिरहनु भएको छ, आफ्नो आफ्नो अब पार्टी जस्तै गरेर हिँडिरहनु भएको बनाएर हिँडिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामी त्यसरी छुट्टिएर भन्दा पनि हामी एकजुट भएर चाहिँ एकमुष्ट भएर चाहिँ अघि बढ्दाखेरि चाहिँ राम्रो होला। र त्यो छुट्टा छुट्टै हिँड्नुभन्दा पनि हामी सबै एकैचोटि भएर हिँड्यौँ भने हाम्रो आवाज पनि माथिसम्म पुग्न सक्छ र हाम्रो आवाज हाम्रो मागहरू एकै ठाउँ समेटेर अगाडि पेस गर्दाखेरि केही सबै माथि सरकार माथिल्लो तहसम्म पुग्छ कि आवाज पुग्न सक्छ। हामी सबै एकजुट भएर समेटेर आवाज उठायौँ भने अब एक्लै एक्लै गर्दाखेरि त उहाँहरूले पनि हामीहरूलाई त्यो इम्पोर्टेन्सली लिनु हुँदैन, त्यो इम्पोर्टेन्स दिनु हुँदैन। एउटा एउटा पार्टी गर्दै त्यो गर्दै गएपछि त उहाँहरूले पनि अब मेन जेन्जी हो कि अब उहाँहरू अब आफ्नो फाइदाको लागि आउनुभएको कि आफ्नो लागि आउनुभएको कि अरू घाइते परिवारको अब घाइतेहरूको लागि शहीदहरूको लागि आउनुभएको त्यो नै थाहा हुँदैन। र अब जुन हाम्रो यो घाइते साथीहरू सबै अब एउटा एउटा दल बनाएर हिँडिरहनु भएको छ, उहाँहरूलाई चाहिँ त्यही युनाइटेड हुनु, सबैजना आफू एकै ठाउँ भेला हौँ, हामी एउटै ग्रुप बनाऊँ, युनिटी हौँ, त्यही भन्न चाहन्छु। अनि मलाई भनिराख्दाखेरि अब चोट पनि अब मलाई त निकै नै लागेको छ, 27वटा छर्रा लागेको छ मलाई दमक नगरपालिका अगाडि, र यो चोट अझै पनि म बोकेर हिँडिराखेको छु। हिँड्दा सुत्दा उठ्दा होस् या जे गर्दा होस् अझै पनि त्यो चोटहरू झस्कि नै राखेको छ, चस्कि नै राखेको छ। र त्यही चोटहरू चस्किरहँदा झस्किरहँदा अब म सबै यो रिभोल्युसनहरूको लागि जुन हामीले लडेको थियौँ त्यो पुरा नभएको र पुरा नभएको अनि जेन्जी साथीहरू पनि छुट्टिएर एक्लै एक्लै भएर हिँडिराख्नु भएको अवस्था देखिएको छ यहाँनिर। अनि त्यो देख्दाखेरि अब दुःख त दुःख लाग्छ। सबै साथीहरू सुरुमा अब हामी एकजुट भएर आन्दोलन गऱ्यौँ, एकजुट भएर आवाज उठायौँ, तर अहिलेको यो समयमा चाहिँ छुट्टिँदाखेरि चाहिँ साह्रै नराम्रो लागेको छ मलाई। यो घडीमा अब हामीले अब यो क्रुसल टाइममा चाहिँ हामी एकजुट भएर एकसाथ भएर चाहिँ अघि बढ्यौँ भने सायद माथिल्लो तहसम्म हाम्रो आवाज पुग्छ र हाम्रो मागहरू पुरा हुन सक्छ भन्न चाहन्छु। अनि अब अरू भोलि अब हाम्रो भोलिको प्रोग्राममा पनि हाम्रो सबै जेन्जी साथीहरूलाई जो छुटेर अब एक्लै एउटा बेग्ला बेग्लै ग्रुप बनाएर बस्नुभएको छ उहाँहरूलाई पनि म निमन्त्रणा आह्वान गर्न चाहन्छु, भोलि सबैजना भेला भइदिनु होला। माला।
भरि म पनि फोनमै थिएँ। फोनमा बसेर ओहो उहाँले त यो गर्दै हुनुहुन्छ, उहाँले त यो गर्दै हुनुहुन्छ, यो गर्न त पोलिटिकली स्ट्रङ हुनुपर्छ, उहाँ मात्र गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आज म पनि पोलिटिकली जेरो नलेज, तर आज म पनि यहाँ छु। यो टाइम हो हामी फोनबाट निक्लेर आफ्नो भोइस अगाडि राख्नको लागि। सो दिया बोहरा बहिनीले गरेर मलाई हिम्मत आयो यहाँ आएर बोल्नलाई। इफ मैले बोलेको हजुरहरूले सुन्नुहुन्छ भने प्लिज, हामी कसैलाई आउँदैन, हामी जेन्जीहरू भर्खर त हुर्किँदैछौँ, हामीलाई आउँदैन पोलिटिक्स, तर सँगै सिक्छौँ, आउनु अगाडि मिलेर देश बनाऊँ। सो बच्चैदेखि प्रधानमन्त्री पाए त प्रधानमन्त्री बन्थे, यस्तो रिस उठ्यो उस्तो रिस उठ्यो भन्छौँ, तर अहिले एक्चुली हामीसँग चान्स छ प्रधानमन्त्री बन्नलाई। Let's not यो वेस्टमा जानु हुँदैन। We have to make full use of this opportunity. अनि मलाई पनि राजनीतिज्ञ भाषा बोल्न आउँदैन, सो जेन्जी यस्तै छौँ हामीहरू। So to everyone listening, unite, not for power, not for fame, तर नेपालको लागि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, थरी थरी फुलका छौँ तर एउटै मालामा बाँधिएका छौँ। हामी जेन्जीहरू पनि अहिले साँच्ची नै सम डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भएका छौँ, तर यसरी होइन, हामी एउटै माला हुनुपर्छ अनि हामी बलियो हुन्छौँ, तागत हुन्छौँ।
अनि दाइ लाइक अहिले जो पनि ग्रुपहरू छ आउनु, लाइक भेटौँ, सँगै बसौँ। हामीलाई लिडर बन्नु छैन, हजुरहरू नै बन्नु, तर जो नि लिडर बन्छ सबै जेन्जीको भावना चाहिँ बोकेको नै लिडर बन्नु पर्यो। आफै ग्रुप ग्रुप बनाएर म जेन्जीको लिडर भन्दै अगाडि आउनु चाहिँ भएन। हामी सबैजना मिलेर कुरा गरौँ। अनि लाइक जस्ट सेपरेट नहौँ, please let's unite. This is the time. हामी डिभाइड भयो भने we will be powerless, we will be broken. बल्ल तल्ल देश यो टाइमसम्म आएको छ that there is a possibility that हामी प्रधानमन्त्री हुन सक्छौँ। Let's not यो वेस्टमा जानु हुँदैन। प्लिज let every सबैजना stand forward, let's unite together. अनि तिहार, मेरो पनि घरमा भाइ छ, तर देश यस्तो रोएको बेलामा, रगत बगेको टाइममा म भाइलाई टिका भन्दा पनि शहीदहरूलाई हामी जुन माला अर्पण गर्ने, टिका लाउने कार्यक्रम गरेको छौँ। अहिले देश रोइरहेको टाइममा हजुर पनि सबैजना आइदिनु होला माइती घर मण्डलामा भोलि। पपुलेसन हामी सबैजना युथसँगै आयो, भिड देख्यो भने अनि हामी युनाइट भएको बुझिन्छ, नत्र पोलिटिकल जुन दलहरू उहाँहरू लिडर्स, पहिलाको लिडर्सहरूले सोच्न सक्नुहुन्छ कि यिनीहरू छुट्टिएको छ, यिनीहरू छुट्टिरहेको छ, पछि फेरि मै आउँछु, मै प्रधानमन्त्री बन्नुहुन्छ भने फेरि तिनजना उहाँहरूले सोच्न सक्नुहुन्छ। त्यही भएर प्लिज let's so unity, हामी युनाइटै हुनुपर्छ। अनि हामी आफूले हेर्नु सानै छौँ, कलेज जानुपर्छ, पछि एक्जाम छ, हामी लाइक स्कुल जानुपर्छ, त्यही पनि जति सकेको त्यति हामी गरिरहेछौँ र हामी गरिरहेको छौँ। श्रद्धाञ्जली सभाहरू गरिरहेका छौँ, ड्रामा पर्फर्म हामी ठाउँ ठाउँमा गरिरहेको छौँ नेपालको एभ्री पार्टमा। फेरि यो कुनै संस्था लिडरहरूले होइन, आफै स्वतस्फूर्त रूपमा हामी आफै आएका हौँ। जसरी जेन्जी मुभमेन्टमा हामी सबै नेपालभरिको युथ जम्मा भएर जेन्जी मुभमेन्ट गऱ्यौँ, त्यस्तै अहिले ड्रामा श्रद्धाञ्जली हामी जेन्जी युनाइट हुनुपर्छ भनेर पनि स्वतस्फूर्त आफ्नै भित्रैबाट हामी यसरी जम्मा भएका छौँ। अनि हामीले राहतहरू पनि आफै जति सक्छ त्यति आफैसँग भएको पैसा, मामु बाबासँग पैसा मागेर दियौँ। घरमा भएको चामल, actually I'm not, this is not a story, this is reality. Actually नै घरमा भएको चामलको बोरा बोकेर हामी राहत वितरण गर्न पनि गएका छौँ। जति सक्छ आफूले जति सक्छ त्यति गर्ने हो हामीहरू। अनि फोन, यो फोन अहिले त झन् सबैजनाको हात हातमा आइफोनै छ। फोन यस्तो पावरफुल छ, यही फोन सोसियल मिडियाको थ्रु हामीले जे नि गऱ्यौँ हामीले गऱ्यौँ। हामीले जेन्जी मुभमेन्ट यो फोनको थ्रु, सोसियल मिडियाको थ्रु पोसिबल भयो। यस्तो पावरफुल टुल छ, प्लिज यसको पनि राम्ररी युज गरौँ। अनि सबैजना सँगै बरु सँगै लाइक युनाइट भएपछि ट्रेनिङ गरौँला, रिसर्च गरौँला, कसरी अघि बढ्ने डिस्कस गरौँला। अहिले म यहाँ उभिएर म गरौँला भन्दिनँ, हजुरहरू जो हेरिरहनु भएको छ हामी मिलेर गरौँला, तर let's just unite together. अनि मिराज ढुङ्गाना दाई, प्रवेश दाहाल, सुदन गुरुङ दाईहरू भेटौँ, लाइक बालेन शाह सबैजना जो नि हुनुहुन्छ भेटौँ। Experience matters but so does fresh vision. हामी सबैजना एकै ठाउँमा बसेर डिस्कस गरौँ देशलाई।
मनमा गरिराख्नु भयो होला कि यति दिनसम्म कहाँ लुकेर बस्नु भएको थियो होला, मनमा नै प्रश्न त उठ्छ होइन। तर म यसको प्रश्नको उत्तर म यो दिन त चाहन्छु कि यति दिनसम्म यो 24 र 23 र 24 गते आन्दोलन पश्चात घटना भयो होइन, कतिपय दाजुभाइ दिदीबहिनीहरू शहीद हुनुभयो, कतिपय घाइते हुनुभयो होइन। हामी पनि स्वयं आन्दोलनमा थियो, हामी पनि एक किसिमले घाइते नै हो। भौतिक शरीरले घाइते नभए पनि हामी आत्मिक शरीरले घाइते हो, किनकि हाम्रो दाजुभाइ दिदीबहिनीहरू घाइते हुनुहुन्छ, उहाँहरूको आत्मा हामीमा छ के, उहाँहरूको सपना भनेको हाम्रो काँधमा छ। अहिले हाम्रो काँधमा उहाँहरूको सपना पुरा गर्नुपर्ने जिम्मेवारी हाम्रो काँधमा छ। हाम्रो काँधमा मात्रै नभएर सम्पूर्ण नेपालीको काँधमा छ। यो पक्कै पनि सबैजनाले महसुस गर्नुपर्ने कुरा हो। र हामी 23-24 गते पश्चात हामी ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। कतिपय साथीहरूलाई थाहा छ हामी त्यो सोसल मिडियाबाजी गर्दैनौँ होइन, हामी एकदम ग्राउन्ड लेभलमा काम गरिरहेको थियौँ। शहीद परिवार होइन, एकअर्कामा दुःख होइन, उहाँहरूलाई दुःख परेको बेला दुःख साटासाट गरिरहेको थियौँ। अनि घाइते साथीहरूसँग भेटघाट निरन्तर भेटघाट के कस्तो छ, उहाँहरूको अवस्थाहरू के कस्तो छ होइन बुझ्न एकदम गइरहेको थियो। त्यस कारणले गर्दाखेरि यहाँनिर मिडियामा होइन आउन यति ढिला भयो, तर हामी त्यसको कुनै उयो छैन होइन। अब ठिकै छ, म यति आह्वान गर्न चाहन्छु कि हामी यदि मौन रह्यौँ भने परिवर्तन आउँदैन, हामी मौन रह्यौँ भने परिवर्तन आउँदैन। परिवर्तन ल्याउनका लागि चाहिँ हामीले आवाज उठाउनै पर्छ, बोल्नै पर्ने रहेछ क्या, बोल्नै पर्ने रहेछ। जस कारणले गर्दाखेरि आज म होइन यो मिडियामा हाम्रो साथीहरू लगायत म बोल्नु एकदम बाध्य परेको छ। अब कतिपय यहाँहरूलाई पनि थाहा छ, लिडरहरू होइन, माथिको लिडरहरू होइन, धेरै लिडरहरू हुनुहुन्छ, उहाँहरूले के साँच्चीकै शहीदको र घाइतेहरूको भावनालाई चाहिँ बोकेर हिँडिराख्नु भएको छ कि? मलाई त शङ्कै लाग्छ, मलाई शङ्कै लाग्छ। व्यक्तिगत स्वार्थमा उहाँहरू डुबिसक्नु भएको छ कि? यो एकदम शङ्काको विषय हो। त्यसैले यो अब शङ्काभन्दा पनि उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, आउनुहोस् सबैजना एकता भएर, युनाइटेड भएर सबैजना अगाडि बढ्नुपर्छ। ठिक छ, लिडर हामी तपाईँहरूलाई नै मान्छौँ होइन, तर एकताबद्ध भएर म ग्राउन्ड लेभलमा काम गर्दाखेरि चाहिँ अब बच्चादेखि बुढोसम्मको आवाज सुन्दाखेरि के भन्छ, ए जेन्जी त के परिवर्तन ल्याउन सकेन, ए यस्तो भयो त्यस्तो, ए खत्तम छ, आन्दोलन त गर्नु त गर्यो तर परिवर्तन आएन, बदनाम भइरहेको छ, जेन्जीहरूको बदनाम भइरहेको छ। यसको विषयमा कसले सोच्दिने? सबैले सोच्नुपर्ने दिन आएको छ। यदि यति बेला पनि हामीले सोचेनौँ भने अब यो तिहार पछाडि लगत्तै देश गृहयुद्धमा पनि जाने सम्भावना एकदम प्रबल छ। त्यसैले हामीले एकजुट भएर त्यो गृहयुद्धलाई जसरी भए पनि रोक्नै पर्छ। यदि हामी एक अर्कामा काँधमा काँध, हातमा हात मिलाएर अगाडि बढेनौँ भने अब देशको अब अवस्था कस्तो हुन्छ त्यो त देखिहाल्नुहुन्छ होइन, सबैजनाले पक्कै पनि देख्नुहुनेछ। हस्, धन्यवाद।